रुख ढाल्नु छ भने मलाई पहिला 6 घन्टा देऊ, त्यो 6 घन्टा मध्ये पहिलो 4 घन्टा म बन्चरो उदाउन लगाउनेछु। अब्राहम लिङ्कनले भनेको यो प्रसिद्ध भनाइ अहिले लकडाउनको मारमा फँसेका साना व्यवसायीहरूका लागि निकै उपयोगी तथा प्रेरक हुन सक्छ। कयौँ साना व्यवसायहरू अहिले लकडाउनका कारण छटपटीमा परेका छन्। अब कसरी अगाडि बढ्ने होला भन्ने सबैभन्दा ठुलो प्रश्न उनीहरूको अगाडि उभिएको छ। यही प्रश्नको सही उत्तर नभेटेर अघिल्लो लकडाउनमा कैयौँ साना व्यवसायहरूले आफ्नो व्यवसाय नै छाड्न बाध्य भए भने कतिपय त्यति बेला लागेको ऋण नामको असरले यो लकडाउनसम्म व्यवसायबाट पलायन हुने अवस्थामा छन्। यो लकडाउनले बचेकुचेका कतिजना यसरी नै व्यावसायिक रूपमा धरापमा पर्ने हुन्। यकिन रूपमा कसैले पनि अनुमान लगाउन सक्ने अवस्था छैन। यो लकडाउनको समयलाई सानातिना काम गरेर गुजारा गर्ने हामीले त्यो ड्राइभरको रूपमा सम्झनु आवश्यक छ, जुन ड्राइभर पहिले सधैँ पिच रोडमा गाडी चलाउँथ्यो, अहिले कच्ची बाटोमा आइपुगेको छ। अगाडि कहिले अग्लो डिस्को आउँछ, कहिले गहिरो खाल्डो आइपुग्छ। यस्तो अप्ठ्यारो र कठिन अवस्थामा आइपुगेको ड्राइभर होस् या हामी अहिले उस्तै खाल्डाखुल्डीमा फँसेका छौँ। यस्तो कठिन मोड कुन बेला टुङ्गिन्छ कुनै पत्तो छैन। त्योभन्दा पनि खतरा त यस्तो अवस्थामा गलत निर्णय लिन पुग्यो भने खाल्डोमा फस्न पनि सकिन्छ या कुनै डिस्कमा ठोक्किएर दुर्घटनामा पर्न पनि सकिन्छ। त्यसैले यो कठिन घडीमा हामीले हाम्रा साना व्यवसायहरूलाई बडो सावधानीपूर्वक अगाडि बढाउनु आवश्यक छ। सबभन्दा माथि रुख ढाल्नु छ भने मलाई पहिला 6 घन्टा देऊ, त्यो 6 घन्टा मध्ये पहिलो 4 घन्टामा बन्चरो उदाउन लगाउनेछु। अब्राहम लिङ्कनले भनेको यो भनाइलाई मनन गर्दै अगाडि बढ्नु आवश्यक छ। अहिले लकडाउन चलेको भए पनि यो सधैँ नरहन सक्छ। त्यो सहज समयसम्म पुग्नका लागि केही विशेष तयारीहरू गर्नु आवश्यक छ। जसरी अब्राहम लिङ्कनले 6 घन्टा मध्ये 4 घन्टा आफ्नो काम गर्नका लागि तयारी गर्ने कुरा गरेका छन्, त्यसरी नै हामीले पाएको यो समयलाई बन्चरोमा धार लगाउन प्रयोग गरौँ, ताकि लकडाउनको यो समय थप सदुपयोग हुनुका साथै सहज समय आएपछि पैसा एवं सफलता हामीतर्फ अझै आकर्षित होस्। जसले अहिले आफ्नो व्यवसाय बन्द गरेर बस्नुभएको छ, सटरहरू बन्द गरेर बस्नुभएको छ, उहाँहरूले सबभन्दा पहिलो कुरा त कोरोनाका कारण उपभोक्ताको बदलिँदो स्वभावको बारेमा अध्ययन र त्यस अनुरूपको योजना बनाउनु आवश्यक छ। लकडाउनका कारण जतिसुकै सुगम ठाउँमा खोलेको व्यवसाय पनि अहिले बन्द छ, किनभने ग्राहक अब उनीहरूसम्म आउन छाडेका छन्। यो क्रम लकडाउनभरि त रहन्छ नै, त्योभन्दा पछि पनि ग्राहकहरू तपाईँको पसलसम्म आउन कमै रुचि राख्नेछन्, किनभने यो रोगको त्रास कायमै रहन्छ। कतिपय बन्द भएका पसलहरू भने यस्तो बन्दीको अवस्थामा पनि राम्रै व्यापार गरिरहेका छन्। ग्राहकहरूसम्म आफ्नो बिक्री गर्ने वस्तुको बारेमा मजाले जानकारीहरू दिइरहेका छन्। उनीहरूले कसरी यसो गरिरहेका छन् त? व्यवसायलाई बन्द गरेर गालामा हात राखेर नबस्नुहोस्। उनीहरूले अपनाएका उपायहरूको बारेमा तपाईँ पनि अध्ययन गर्न थाल्नुहोस्। अबको जमानामा कुनै पनि व्यवसायमा कोही सफल भएको छ भने उसले उपयुक्त लोकेसनमा व्यवसाय गरेर होइन, पर्याप्त पुँजी भएर पनि होइन, उसले डिजिटल क्षेत्रको सहायता लिएर सफलता हासिल गरेको छ। अब भविष्यमा पनि उनीहरूको सफलताका लागि डिजिटल क्षेत्र लौरोको रूपमा सहयोग गर्नेवाला छ, सहयोगी बन्नेवाला छ। यो लकडाउनको फुर्सदमा सबभन्दा पहिलो काम आफ्नो व्यवसायलाई कसरी डिजिटल क्षेत्रको सहयोग लिन सकिन्छ भन्ने बारेमा अध्ययन गर्नुहोस्। वेबसाइट, दैनिक जीवनमा हामीले प्रयोग गरिरहेको सामाजिक सञ्जाल पनि उपयुक्त ढङ्गबाट कसरी आफूले गरिरहेको व्यवसायलाई सहयोगी बन्न सक्छ भन्ने बारेमा व्यापक अध्ययन गर्नुहोस्। याद राख्नुहोस्, संसारमा समस्या मात्र छैन, समाधान पनि छ। अहिले हामीले व्यवसाय बन्द गरिरहेका छौँ र यो व्यवसाय बन्द गरिरहेको समयमा हामीले हाम्रो भविष्यको बारेमा विशेष रूपमा ध्यान दिएर त्यसतिर अध्ययन अनुसन्धान गर्नु आवश्यक छ। हुनसक्छ हामीले व्यवसायलाई अब मोडिफाई गरेर अर्कै तरिकाले सञ्चालन गर्नुपर्ने पनि हुनसक्छ। हामीले हाम्रो व्यवसायलाई अगाडि बढाउन विभिन्न उपायहरू अब अपनाउनु जरुरी छ। पुराना उपायहरूले अब काम गर्नेवाला छैन। जहाँ खोला थियो र खोलाको माथि हामीले त्यो तर्नको निम्ति समस्या भयो भनेर पुल बनाएका थियौँ। अब समय यस्तो भयो कि त्यो खोलाले आफ्नो बाटो मोडेको छ। अब त्यो पुल हाम्रो निम्ति काम नगर्ने भएको छ। अब हामीले अर्को पुल बनाएर समय अनुसार चल्नु आवश्यक छ र समस्यालाई समाधान गर्दै त्यो नयाँ पुलबाट, नयाँ आइडियाहरूबाट अगाडि बढ्नु छ र आफ्नो व्यवसायलाई सफल बनाउनु छ।